यति बेला हामी सर्लाही जिल्लाको बागमती नगरपालिकामा छौँ, सोल्टी बजारमा। र हजुरहरू सबैलाई अवगत नै छ, सर्लाही जिल्ला बागमती नगरपालिकामा जय महांकाल युवा समूहको नगर शाखा स्थापना भइसकेको छ। र यति बेला हामीसँग कुरा गर्नका लागि जय महांकाल युवा समुह बागमती नगरपालिका शाखाको महासचिवजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र सबैभन्दा सुरुमा उहाँको परिचयबाट हामी सुरुवात गर्नलाई गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्ते, जय महाकाल।
हजुरको शुभ नाम छ?
म शंकर लामा, मेरो घर बागमती नगरपालिका 3, सर्लाही जिल्ला।
हजुर सर। ल हजुरहरूले आज यो बागमती नगरपालिकामा जय महांकाल युवा समूहको जो शाखा स्थापना गर्नुभएको छ, गठन गर्नुभएको छ, सर्वप्रथम त हजुरहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छौँ हामी। र आज जय महांकाल युवा समूहलाई हजुरहरूले चाहिँ जो बागमती नगरपालिकामा स्थापना गर्नुको उद्देश्य, आज तपाईँहरूले कसरी जय महांकाल युवा समूहलाई चाहिँ बुझिरहनु भएको छ, यो विषयमा अलिकति केही कुराकानीहरू बताइदिनुहोस् न सर।
धन्यवाद। अब यो हाम्रो अहिले यो जय महांकाल संस्था अहिले देशव्यापी रूपमै अहिले चर्चा परिचर्चा भइरहेको छ। अनि जुन हामीले यो महाकाल संस्था चाहिँ तपाईँको विगत कोरोना टाइमदेखि, कोरोना समयदेखि नै चलिआएको र सुन्नुमा आएको र चलिआएको अहिले भइरहेको पनि छ। तत्कालीन समयमा यो महाकाल संस्थाले चाहिँ के गर्छ के गर्छ के गर्दैन भन्ने कुरो चाहिँ अब व्यापक रूपमा सबैलाई थाहा भएकै कुरा हो। तैपनि म अलिकति मैले बुझेको जानेको कुराहरू चाहिँ राख्न गइरहेको छु। अब यहाँ चाहिँ के छ भने महाकाल संस्थाले चाहिँ अब भोकालाई यहाँहरूको महास्लोगन भनेको नै भोकालाई भोजन प्यासीलाई पानी, यो एकदमै राम्रो स्लोगन हो। अनि महाकाल संस्थाले चाहिँ हामीले सुन्दै आएको सुन्नुमा आएको कुराहरू चाहिँ अब दिन दुखीहरूलाई, गरिबहरूलाई, अशक्त जुन मानवहरूलाई सेवा गर्दै उहाँहरू आउनुभएको रहेछ। एकदमै राम्रो हो उहाँहरूको यो। अनि त्यसपछि यो कुराहरू सुन्दै आएपछि हामीलाई पनि अलिकति चासो यसो भएपछि हामीले पनि उहाँहरूलाई यसो सम्पर्क गरेपछि चाहिँ उहाँहरू पनि यसो आउनुभयो। र जे होस् यो संस्थाले गरेको कुनै पनि कार्य धेरै अति नै राम्रो, मानव दुखी संसारमा रहेको सम्पूर्ण मानवहरूलाई अथवा मानव मात्रै होइन प्राणीहरू पनि उहाँहरू गौमाता सेवा पनि गर्नुहुन्छ। र हाम्रो यस महाकाल संस्थाले चाहिँ तपाईँको मठ मन्दिर अनि मठ मन्दिर लगायत दिन दुखीहरूलाई सहयोग गर्दै आउनुभएको छ। अनि यो कार्यहरू चाहिँ सबैलाई राम्रो त लागि नै हाल्छ, हामीलाई त त्यतिकै अब राम्रो नै छ। र हाम्रो यस सनातन धर्मलाई पनि उहाँहरूले रक्षा गर्दै आउनुभएको छ। योहरू हामीलाई अति नै राम्रो लागेर चाहिँ हामी पनि यो सर्लाही जिल्लाको बागमती नगरपालिकामा चाहिँ हामीले पनि सानो सङ्गठन बनाएर चाहिँ एउटा हामी पनि यही चिजमा लाग्ने एउटा प्रयत्न गर्दैछौँ। र यहाँ रहनुभएको बागमती नगरपालिका सर्लाहीमा रहनुभएको सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी साथीहरू सबैजनालाई चाहिँ यो अवगत गराउन चाहन्छौँ कि हामी पनि यहाँ बसेर, यो ठाउँमा बसेर हामी पनि यस्तै मठ मन्दिरहरू सरसफाइ गर्ने अभियान, भोकालाई भोजन अथवा दिन दुखीहरूलाई यसो सहयोग गर्ने अभियान चलाउन लागि पर्न चाहिँ हामी एकदमै कोसिस गर्दैछौँ। यहाँहरूले यसो बुझेर राम्रोसँग के हो कसो हो बुझेर यसो साथ सपोर्ट गरिदिनु होला। यो कुराहरू चाहिँ यही हाम्रो जय महांकाल संस्थाको वेब पेजबाट चाहिँ यहाँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद।
जय महाकाल।
जय महाकाल।